भएको ठाउँ हिमाली जिल्लाहरू पनि छन् जहाँ बसहरू पुग्दैनन्, सडक यातायातले छोएको छैन, त्यहाँ हामीले पनि यहाँबाट एयरलिफ्टिङ गरेर पुर्याउनु पर्ने हुन्छ। अप्ठ्यारो अवस्थामा अलिकति छिटोभन्दा छिटो गरिदिनु भनेर अनुरोध गरेका थियौँ, छिटो गरिदिनु भयो, यसको लागि धन्यवाद पनि छ। एउटा ल्याबको अत्यन्तै हामीले अनुरोध गरेका थियौँ, ल्याबको पनि व्यवस्था गर्नुभयो, यसको लागि पनि आभारी छौँ। फेरि अब माथिल्लो अब 8-9 घन्टाको डिस्टेन्समा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान छ, त्यहाँको लागि पनि सेकेन्ड चरणमा हुने ल्याब एउटा अनिवार्य गरिदिनु हुन त्यसको लागि पनि अनुरोधै छ। र कर्णालीका हिमाली जिल्लामा पुर्याउनु पर्ने हुनाले यसपछिको आउने लटमा अलि अझ बढी प्राथमिकता साथ कर्णालीलाई सम्झिदिनु हुन नेपाल सरकार माननीय मोदीज्यू मार्फत त्यो पनि अनुरोध छ। अब यहाँ पनि हामी लागेकै छौँ। अब तपाईँका साथीहरू कतिपय सञ्चारकर्मीले पनि साथ दिनुभएको छ, आम जनताले पनि साथ दिनुभएको छ र हामी पनि लागेकै छौँ। अब सकेसम्म कर्णाली प्रदेशमा, यो देशमै, त्यसपछि कर्णाली प्रदेशमा यो चाहिँ भयावह स्थिति चाहिँ आउन नदिनुको निम्ति हामी भरमग्दुर प्रयास गरी लागेका छौँ। आइसके पनि त्यसको सामना कसरी गर्ने भन्ने पनि रणनीतिका साथ हामी त्यो व्यवस्थापनमा छौँ। अब अरू परि आएछ भने पनि हामी चाहिँ रिपोर्टिङ गर्छौँ। नेपाल सरकारले चाहिँ यसमा विशेष फोकसका साथ कर्णालीलाई हेरिदियोस् भन्ने आग्रह पनि गर्न चाहन्छु।
त्यस्तो केही छ मैले भन्नुपर्ने हो?
तपाईँले नै भन्नु।
अलि सहजीकरण गर्नु, जस्तो ल्याबको विषयमा हिजो त अब आजै पठाउने भनेर स्वास्थ्य मन्त्रालयको हिजो नियमित प्रेस सम्मेलनमा जानकारी गराइएको थियो होइन, तर खास मेसिन नआउनुको कारण के हो?
के
किनकि यहाँबाट धेरै त्यो स्याबहरू लिएर काठमाडौँ चेकअप गर्ने, फेरि ल्याएर गर्दा टाइम लागेको छ। यो खास किन ढिलाइ भयो? हजुर पनि यही क्षेत्रको भएकोले योलाई अलिकति द्रुत गतिमा किन लिन सक्नु भएन? अलि त्यहाँबाट सुरु गरौँ।
पहिलो कुरा त अब यो कोरोना भाइरस विश्वव्यापी रूपमा लगभग भएका मुलुकहरू जति सबै यसले छोए जस्तो छ। 199, 96देखि 99 मुलुकहरूलाई छोए जस्तो छ। यो विश्व महामारीको रूपमा आएको छ। नेपाललाई पनि यसले अछुतो राख्न सकेन। र पहिलो कुरा। दोस्रो कुरा, नेपालमा जतिसुकै अहिले सङ्क्रमितहरू देखिनु भएको छ, नेपालकै माटोमा यो सङ्क्रमित भए भन्दा पनि बाहिरबाट आउने नेपाली दाजुभाइहरू, दिदीबहिनीहरू सङ्क्रमित हुनुभएको छ। र हामीले पटक पटक भन्दै गऱ्यौँ, जस्तो माघ 9 गते हामीले एकजना सङ्क्रमितलाई हामीले उपचार पनि गऱ्यौँ। त्यो के अरे टेकु अस्पतालले उहाँ सङ्क्रमित हो भन्ने प्रमाणित पनि गर्यो। हामीले त्यसपछि आह्वान पनि गऱ्यौँ सरकारका तर्फबाट बस्नेदेखि आफ्नो जीवनशैली सुधार गर्नेदेखि सबै कुरामा ध्यान दिन हुन स्वास्थ्य मन्त्रालय नेपाल सरकारले धेरै कुराको आह्वान गर्यो। तर आह्वान हुँदाहुँदै पनि कतिपय हामीले त्यो व्यवस्थापकीय पक्षलाई हामीले पुरा गर्न सकेनौँ, त्यो कुरा साँचो हो। कतिपय आम रूपमा नागरिकले ती नेपाल सरकारले गरेका निर्देशनहरूलाई परिपालना गर्नुपर्ने त्यो पनि हुन सकेन, त्यो कुरा पनि साँचो हो। तर पछिल्लो चरणमा सरकार एकपछि अर्को, अर्कोपछि अर्को हामी पाइला चाल्दै गयौँ। स्वास्थ्य मन्त्रालय सुझाव सल्लाह सरकारलाई त्यही ढङ्गले दिँदै गर्दै गयौँ र अहिले मुलुक लकडाउनको अवस्थामा छ। एक हप्ताले नपुगेर हामी दोस्रो हप्तातिर चैत 25 गतेसम्मका निम्ति फेरि सरकारले हिजो मात्रै निर्णय गरेको छ। र अब बिचमा सरकारप्रति, स्वास्थ्य मन्त्रालयप्रति धेरै कतिले के टिप्पणी गरे त्यतातिर नजाउँ, टिप्पणी गरिहाल्ने नागरिकको अधिकारको कुरा पनि हो, कसैले प्रश्न गर्ने उनको अधिकारको कुरा पनि, त्यसमा हामीलाई कुनै हाम्रो भनाइ केही छैन, सरकारको तर्फबाट केही भनाइ छैन। तर हामीले जे खालले अहिले नेपाली नागरिकहरूलाई नेपाल सरकारका तर्फबाट, राज्यका तर्फबाट, स्वास्थ्य मन्त्रालयका तर्फबाट गरिनुपर्ने जे काम छन् हामीले सम्पूर्ण रूपमा पुरा गरेका छौँ भन्ने पक्षमा छौँ। र तपाईँहरूले उठाइरहेको चासोको विषय हिजोदेखि जब के अरे उच्चस्तरीय समन्वय समिति मन्त्री परिषदले केही निर्णयहरू गर्यो, विशेष गरेर यहाँ आउने मेसिनकै सन्दर्भमा, यहाँ आउने सेवा सुविधाकै सन्दर्भमा कर्णालीकै प्रश्न तपाईँले जे खालको गर्नुभएको छ यो अलि चासोको विषय। स्वाभाविक रूपमा विगत यो सुर्खेत वीरेन्द्रनगर कुनै बेला हिजोको केन्द्रीय शासन व्यवस्थामा यो त्यति बेला पनि मध्यपश्चिमाञ्चल विकास क्षेत्रको केन्द्रको रूपमा रहेको र केन्द्रको रूपमा रहँदा कतिपय बाँकेले यहाँ भइरहेका अफिसहरू बाँके जाने चलन प्रचलन पनि रहेको सुर्खेती जनताले कतिपय अफिस जाँदा बिचै बाटोबाट फर्काएर ल्याएको इतिहास पनि छ। अहिले पनि त्यही रोगले छोयो कि भन्ने पनि कतिपय साथीहरूलाई, कतिपय अलि जाने बुझेका साथीहरूलाई पनि छ। म के भनौँ भन्दाखेरि पहिलो कुरा त जे खालको कर्णाली प्रदेश अथवा प्रदेश अस्पताल सुर्खेतको सन्दर्भमा ल्याबको सन्दर्भमा जे निर्णय भएको छ त्यो निर्णय कहीँ कतै तलमाथि हुँदैन, त्यो सरकारको निर्णय हो।
त्यो कहीँ कतै तलमाथि हुँदैन। तपाईहरुले देखिरहेको निर्णयमा अब कतिपय निर्णय नै बाहिर आउँदा त्यो के होला भन्दाखेरि तपाईहरुले कर्णाली प्रदेश सुर्खेत स्ल्यास नेपालगञ्ज त्यहाँ देख्नु भएको छ। त्यसैका विषयमा धेरै टिप्पणी राज्यमा स्वाभाविक छ, राज्यमन्त्रीले के दिनु भएको छ, कर्णाली प्रदेश सरकारले के दिएको छ, लौ फेरि यो नेपालगञ्ज भन्ने पनि त्यस्तो चाहिँ हुँदै होइन। त्यो किन राखिएको भन्दाखेरि दूरीका हिसाबले बुटोलबाट आउने कर्मचारी नेपालगञ्जमा आउँदा दूरीका हिसाबले त्यो 150-200 किलोमिटरभन्दा बढी छ। दूरीका हिसाबले लगभग 85-86 किलोमिटर, लगभग चान्चुन 100 किलोमिटरका दूरीले त्यहाँका त्यो कर्मचारी पनि तपाईँहरूले हेर्नु भएको छ। कर्मचारी त्यहाँ र यहाँ एउटै एउटै हुने भए हुनाले स्ल्यास नेपालगञ्ज भए हो। अहिले बिहान पनि मन्त्री हामी यहाँ एयरपोर्टमा त्यहाँ पनि मैले छलफल चलाएँ, त्यही नै हटाउनु पर्नेमा हामी त्यो हटाइदिने पक्षमा छौँ होइन। त्यस कारणले खालि कर्मचारीको हिसाबले अब यो यस्ता खालका प्राविधिक कर्मचारीहरू कतिपय नपुग्ने भएर त्यहाँ र यहाँ दूरीका हिसाब तलमाथि त्यो कुरा मात्रै हो। त्यस कारणले कहीँ कतै अब यो आम रूपमा तपाईँहरूको यो मिडिया मार्फत म के भनौँ भन्दाखेरि कर्णाली प्रदेशमा आएको ल्याब त्यो कोही जाँदैन, यहीँका निम्ति हो। बरु हाम्रो जोडबल के हो भन्दाखेरि भूगोलका हिसाबले कर्णाली प्रदेश जनसङ्ख्याका हिसाबले भूगोलका हिसाबले यसले ठुलो क्षेत्र ओगट्छ र योभन्दा माथि हामीसँग जुम्ला पनि एउटा अर्को प्रतिष्ठान छ। त्यो प्रतिष्ठान समेतलाई हामीले समेट्न सक्छौँ कि भन्ने अभियानमा म स्वयं आफै त्यो अभियानमा जुटिरहेको बेला कर्णाली प्रदेशमा रहेको प्रदेश अस्पतालमा रहेको ल्याब कहीँ कतै हुँदैन। ढुक्क रहन यो तपाईँहरूको यो मिडिया मार्फत आम रूपमा कर्णालीवासीलाई म के ढुक्क गराउँ भन्दाखेरि यो ल्याबका सम्बन्धमा कहीँ कतै तलमाथि हुँदैन। तपाईँले उठाइरहेको अर्को कुरा किन ल्याब आउन ढिला भयो, सरकारले निर्णय गरिसक्यो भन्ने छ। कतिपय प्राविधिक कुराहरू अलिअलि केही गर्नुपर्ने, सिकाउनु पर्ने, सिक्नुपर्ने। बिहान मात्रै हामीले त्यो विषयसँग छलफल चलाउँदा त्यसमा भित्र राखिएका कतिपय चाइनिज अक्षरहरू भए हुनाले त्यसलाई अलि मिलाउनु पर्ने 1-2 दिन लाग्छ। अब ढिलोमा, यो पनि मैले ढिलोमा भन्नुपर्छ, किन भन्दा म फेरि यस्तो मान्छे बोले अब छिटै हुनुपर्छ भन्ने पक्षमा छु कि अहिलेसम्म जे बोल्दा छिटै भएको छ फेरि। त्यस कारण ढिलोमा एक हप्ताभित्र मेसिनरी आउँछ, दक्ष जनशक्ति आउँछ, त्यो पनि सकेसम्म 2-3 दिनभित्रै आउँछ। यो ढिलो भइहालेछ, कसम कहाँ ढिलो भएछ भने एक हप्ताभित्र मेसिन सहित यसै गरी आउँछ, काम सुचारू यहीँबाट हुन्छ यो सूचना गराउनु। र अब अरू अहिले अब जसरी तलबाट माग के अरे यो गन थर्मामिटरको माग भइरहेछ, पिपिईको माग भइरहेछ, अन्य किटको माग भइरहेछ, यो हामीले बुझेर नै कतिपय अहिले यहाँ अहिले यो आइरहेछ। तपाईँहरू सामानको लिस्ट पनि यहाँ छ, यो जे जे आएको छ यसैमा हेरेर तपाईँहरूले उ गर्न सक्नुहुन्छ। र अब यो अर्को कुरा, यो प्राविधिक कुरा, हामी प्राविधिक त होइनौँ, तैपनि अब तलैसम्म अब पिपिईको माग स्वास्थ्य चौकीसम्म सबैले माग्नु भएको छ, त्यो स्वाभाविक पनि छ, त्यसलाई हामीले अन्यथा ठानेका छैनौँ। तर अब मान्छे जब थर्मामिटर गन प्रयोग गरेर ज्वरो आए नआएकै त्यही कुरा उपचार गर्न नै अब पिपिई नै चाहिन्छ भन्ने जस्तो मलाई त लाग्दैन। त्यो त विज्ञहरूले पनि भन्नुहोला। यहाँ अब डाक्टर साहब हुनुहुन्थ्यो, यता बाहिर निस्किनुभयो। त्यस कारणले तल चाहिने के होला भन्दा पहिला मुखमा लगाउने मास्क चाहिने होला। हामीले त्यो 95 मास्क कति कति 500-600 ल्याएका छौँ यहाँ, यसमा तपाईँहरूले अहिले पाउनुहुन्छ। किन भन्दा यो मुख्य चिज त्यो चिज हो। त्यसपछि आँखामा लगाउने चस्मा हो, हातमा लगाउने पन्जा हो। यति चिज भयो भने हामी पहिलो चरणको चेकअप गर्न सक्छौँ। त्यस कारणले अब जे खालले साथीहरू तल के अरे स्वास्थ्यकर्मी साथीहरू, तलका निर्वाचित जनप्रतिनिधि साथीहरू जसरी हतारिनु भएको छ, सब खत्तम भयो, सब बिग्रिसक्यो भनेर जसरी भन्नुभएको छ, त्यसलाई अलिअलि कतिपय हामी सङ्कटको बेला, समस्या परेको बेला हामीले ध्यान दिने कुरा के होला भन्दाखेरि हामी आफै नै हतोत्साहित भएर काम गर्न थाल्यौँ भने त यो रोगलाई जित्नै सक्दैनौँ नि। त्यस कारणले जित्नका निम्ति पनि सबैमा हौसला सबैमा आउन जरुरी छ। यो रोगका विरुद्धमा लड्न सक्ने क्षमता हामीसँग छ भनेर त्यो प्राविधिक साथीहरूले बुझ्नु पऱ्यो, जननिर्वाचित जनप्रतिनिधि साथीहरूले बुझ्नु पऱ्यो। र अर्को कुरा मैले फेरि के दोहोऱ्याएँ भन्दाखेरि विज्ञहरूले, स्वास्थ्य मन्त्रालयले, नेपाल सरकारले निर्देशन गरेका कुराहरूलाई सबैले पालना गर्नु जरुरी छ है, पालना गर्नु जरुरी छ। यो रोग सधैँ रहिरहने रोग पनि होइन, महामारीको रूपमा फैलियो। अब भनिन्छ अब डाक्टरहरूकै भनाइ अनुसार यो रोग अब गर्मी चढ्दै गयो, यो वर्ष त वर्षा भएको भएछ, गर्मी चढ्दै गयो, 30 भन्दा टेम्परेचर बढ्दै गयो, 30, 35, 39, 35 पुग्यो भने त्यो रोग त्यसै पनि हराउला भन्ने हामीलाई लागिरहेछ। किन भन्दा मेरो भनाइ होइन, केही डाक्टरहरूको केही विज्ञहरूको भनाइ हो। त्यसो भयो भने पनि हामीलाई यो गर्मी सिजन छिटो सुरु भइदिएको हुन्थ्यो भन्ने अब सुरुदेखि, तर 5 वर्ष भएको भइछ। त्यस कारणले यो रोगकै विरुद्धमा सधैँ लडिरहने भन्दा पनि हामीले जनताले, हामी यो मुलुकका राजनीतिकहरूले, हामी सरकारमा बस्नेहरूले ध्यान दिएका पनि छौँ। के ध्यान दिन जरुरी छ भन्दा विकास गरिदिने कुरो, केही कुराले यसले हामीलाई समस्या त बनायो। अब यही विषयमा टेकेर केही अस्पतालहरूको विकास गर्ने कुरा, केही स्वास्थ्यमा सुधार ल्याउने कुरा हामीले गर्नुपर्छ। नेपाल सरकार पनि लागेको छ त्यसमा स्थानीय सरकार, प्रदेश सरकार लागेको छ र सङ्घ सरकारले, केन्द्र सरकारले दुईटै तहका, तिनटै तहका सरकारसँग हामी समन्वय गरेर गएका छौँ। त्यो समन्वयले अहिले तपाईँहरूले देखिरहनु भएको छ, प्रत्येक गाउँपालिकामा, प्रत्येक नगर तह र गाउँ तहमा प्रत्येक ठाउँमा आइसोलेसन वार्डदेखि लिएर चेकअप गर्नेदेखि लिएर गाउँ विकास समितिका अध्यक्षज्यूहरू पनि खट्नु भएको छ। अब खट्दा खट्दै जाजरकोटमा चाहिँ एकजना के अरे हाम्रो वार्ड अध्यक्ष माथि नै आक्रमण भएको छ। यो दुःखदायी घटना पनि हो। वास्तवमा उहाँ यो अभियानमा जुट्नु भएको थियो कोभिड-19का विरुद्धमा। यसरी जाउँ भनेर वार्डमा जाँदा गइरहेको बेला उहाँमाथि अज्ञात भनौँ, अब अहिलेसम्म पत्ता लाग्न सकेका छैन। अस्ति मात्रै उहाँमाथि एकदम ठुलो घटना भएको छ जाजरकोटमा। यो दुःखदायी घटना हो। यो प्रति सरकार एकदम ध्यान आकर्षण भएको छ। सरकारले यस्ता के अरे आपराधिक घटनामा संलग्न भएका मान्छेलाई कडाभन्दा कडा कारवाही गर्ने कुरामा कुनै कन्जुसाइ गरिँदैन सरकारको तर्फबाट। मैले हिजो मात्रै प्रदेशको के अरे हाम्रो आन्तरिक मामिला मन्त्रीसँग कुरा गरेँ। त्यस कारण यहाँको प्रशासनको पनि कुरा भएको छ, उहाँमाथि यस्तो खालको घटना पनि भएको छ। त्यस कारणले अब म के भनौँ भन्दाखेरि यो समय धेरै लामो नरहला पनि विश्वास पनि गरौँ, तर त्योभन्दा अगाडि हामी जो कोही नागरिकहरू सचेत रहने कुरा, सावधानी अपनाउने कुरा, विज्ञ र नेपाल सरकारले गरेका निर्देशनलाई सबै रूपमा आम रूपमा नेपाली नागरिकहरूले पालना गरिदिन म हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
जस्तो यसमा चाहिँ म एउटा जस्तो माननीय मन्त्रीज्यू तपाईँ लिएर आउनुभयो, यसको लागि धेरै धेरै धन्यवाद छ। तपाईँ यही क्षेत्रको जनप्रतिनिधि पनि हो। तपाईँकै निर्वाचन क्षेत्र भएर कुइनेबाट अहिले हजारौँ नागरिकहरू भारतबाट हिँडेर दैलेख लगायतका अन्य जिल्लाहरूमा गइरहेका छन्। त्यस्तै बबईबाट पनि धेरै मान्छेहरू आइरहेका छन् र प्रदेश सरकारको सहयोगमा उनीहरू चाहिँ जुम्ला, कालीकोट, मुगु, डोल्पा, माननीय मन्त्रीज्यू पनि त्यही हुनुहुन्छ, पुर्याउने काम भइरहेको थियो र हिजो मात्रै दैलेखको सिटीहरूले चाहिँ राति 3 बजेपछि रोकेर अहिले 140 जना मान्छेहरू रातानाङ्गलबाट तल फर्किँदैछन्। तपाईँ आफै राज्यमन्त्री हुनुहुन्छ, यो तपाईँहरूको प्रदेश सरकारसँग कुरा हुँदैन कि अथवा यो खासमा के हो, यो किन भइरहेको छ? भारतबाट हजारौँ मान्छेहरू भित्रिरहेका छन्, उनीहरूलाई एउटा त्यो मेसिनको भरमा चाहिँ उनीहरूलाई निर्बाध रूपमा गाउँ छिर्न दिएको छ। भोलि गाउँमा त्यहाँ चाहिँ कोरोना यदि सङ्क्रमण फैलियो भने त्यसको तयारी चाहिँ, त्यसको जिम्मा चाहिँ कसले लिने?
पहिलो कुरा त तपाईँले उठाइरहेको कुरा अब भारतसँग जोडिएको हाम्रो सीमा लगभग 1600-1700 किलोमिटर छ कि जस्तो छ होइन। हामीले 23वटा नाकामा अलि अगाडि पनि 129 मध्ये 43वटा स्थानमा हामीले हेल्प डेस्कहरू पनि राखेको छौँ। अहिले त अब लकडाउनकै अवस्थामा छ, अब आवजात बन्दकै अवस्था छ। आम रूपमा फेरि पनि म के कुरा गरौँ भन्दाखेरि भारतले पनि जनता कर्फ्यू लगाउने पालो या यताकाले कतिपय आन्तरिक आफ्नो व्यवस्थापकीय पक्षलाई मजबुत पार्नका निम्ति गाडी लगायतका सबै आवजात रोक्ने अवस्था, त्यसको सँगसँगै लकडाउनको परिस्थिति जे खालको सिर्जना भयो। हामीले भनिरहेका के थियौँ भन्दाखेरि आउने आम रूपमा नागरिकहरू जो भारतमा हुनुहुन्छ, जसले केही समस्या के अरे उहाँलाई जे समस्या पर्नु तर आउनुहोस्, तर नेपाल सरकारले भनेका कतिपय गतिविधिहरू तपाईँहरूले मानिदिनु पऱ्यो, 14 दिन अब आवश्यक पर्दा क्वारेन्टाइनमा बसिदिनु पऱ्यो भन्ने हाम्रो अनुरोध थियो। कतिपय ठाउँ त्यो नमाने अवस्था पनि देख्यौँ। हुँदा हुँदा कतिपय ठाउँमा बिचल्लीमा पर्नुभयो, विशेष गरेर इन्डियाबाटै आउने आम रूपमा दाजुभाइ तथा दिदीबहिनीहरू, बालबालिकाहरू सबै बिचल्लीमा पर्नुभयो। त्यसको ध्यान पनि नेपाल सरकारले दिएको छ र अहिले मात्रै हिजो मात्रै हामीले कडा निर्देशन गरेका छौँ। हाम्रो शब्दहरू पुरा मान्नुपर्ने, हामी यो गर्ने भनेर त भनेकै छौँ नि, सरकारले भन्ने त्यही कुरा होला। तर तपाईँले उठाइरहेको कुरा यो अलि अगाडिदेखि चाहे त्यो गड्डा चौकी नाका होस्, चाहे जो जतिसुकै नाका, चाहे के भन्छ जमुना नाका होस्। अब जमुना नाका हुँदा हामीले के अरे यहाँ बबईमा प्रदेश सरकारकै पहल कदमीमा हेल्प डेस्क राख्नुभयो। त्यसै गरी उहाँहरूले कुइनेमा प्रदेश सरकारकै नेतृत्वमा कुइनेमा हेल्प डेस्क राख्नुभयो। त्यसै गरी अर्को एउटा नाका थियो बिजौरा, अब त्यहाँ चाहिँ राख्न सकिएन, त्यहाँ फेरि आवजात पनि हुन्छ। तर तपाईँले भने जस्तै मान्छे पैदल हिँडेर पनि कतिपय मान्छे आएको अवस्था छ। हामीले आम रूपमा के भनेका छौँ, यो सबै अधिकार अहिले त स्थानीय तहलाई तपाईँहरूले ध्यान दिनुहोस् पनि भनेका छौँ। प्रदेश सरकारले कहीँ कतै अब तपाईँले अब अहिले यहाँ कर्णाली प्रदेशको सरकार सामाजिक मन्त्री पनि यहीँ हुनुहुन्छ, अब हामी सँगै छौँ।
कर्णाली प्रदेशतिर सङ्केत गर्नुभयो भने कहीँ कतै त्यस्तो भएको छ भने कुनै पनि सरकारले ध्यान दिने कुरा यति बेला मान्छेको आवत जावत भन्दा पनि मान्छेले जो जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ त्यही अवस्थामा बसिदिएर सरकारलाई सहयोग गर्नुहोस्। हाम्रो कुरा जो जहाँ हुनुहुन्छ, जो जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँमा बसेर सहयोग गरिदिनुहोस् भन्ने कुरा हो। अब मलाई नै भन्नुहुन्छ, हामी त जनप्रतिनिधि भनिहाल्नुहुन्छ नि, तपाईँले पास पठाइदिनु पऱ्यो भन्नुहुन्छ। कतिपय मान्छे अब के अरे निर्वाचित जनप्रतिनिधि काठमाडौँ रोकिएर बस्नु भएको छ, आउनु पाउनु भएको छैन। अब यहीँ हुनुहुन्छ मान्छे, पश्चिम जाने पूर्व जाने, मलाई काठमाडौँ हुँदा ल तपाईँले भनिदिनु पऱ्यो, मन्त्रीज्यूलाई भनिदिनु पऱ्यो, सिडिओ साहबलाई भनिदिनु पऱ्यो भन्नुहुन्छ, स्वाभाविक छ। तर अहिलेको यो यति बेला के हो भन्दा भोट आउँछ कि आउँदैन, भोलि कसैले भोट हाल्छ कि हाल्दैन तपसिलो कुरा हो। मुख्य कुरा के हो भन्दा मान्छेको जिउलाई बचाउने कुरा, ज्यानलाई बचाउने कुरा प्रमुख कुरा हो। भोट आउला नआउला तपसिलो कुरा, त्यसपछि कुरा हो। पहिला त मान्छे बच्नु पऱ्यो नि। बच्नका निम्ति मैले अघि नै भने विज्ञहरूको भनाइ, पार्टीले के अरे सरकारले गरेका निर्णयलाई पालना गर्ने कुरा। त्यस कारणले कहीँ कतै त्यस्ता भएको छन् भने सम्बन्धित पक्षले ध्यान दिने कुरा हो। अब माथि रोकिएछन् भन्नु, रोकिने कुरा पनि अब बेठीक कुरा। तर अब अहिले जहाँ जहाँ तल स्थानीय तहले जे जे तयारी गर्नुभएको छ, राम्रो तयारी भएको छ। स्थानीय तहको पनि प्रदेश सरकारका पनि सबै ठाउँमा राम्रो तयारी भएको छ। यसका विरुद्धमा सबै लड्नका निम्ति हामीले आह्वान गरेकै छौँ। साँच्चै भन्नुहुन्छ भने विकसित देशहरूको तुलनामा हामी कहाँ त्यस्तो अवस्था त आइलागेको छैन, त्यो आइ पनि नलागोस्। त्यस कारणले हामीले लकडाउनको तत्काल कुरा गऱ्यौँ होइन। कतिपय विगतमा आफूले लकडाउन हामी गर्दैनौँ, यो के हो र भन्ने राष्ट्रहरूको पनि हालत अवस्था हामी देखिसकेका छौँ। तर एक जे खालको 25 गतेसम्मलाई हामीले अहिले धैर्य गऱ्यौँ भने यो चिज धेरै कम हुन्छ है।
सर, अर्को कुरा जस्तो नेपालमा केही विज्ञहरूले भनिरहेका छन् कि जुन टेस्ट गर्ने काम छ यो एकदमै न्यून भयो, यसलाई चाहिँ यो यसको सङ्ख्या चाहिँ बढाउनु पर्छ भन्ने छ। र एकजना चाहिँ नेगेटिभ जसको मृत्यु भयो उहाँको चाहिँ नेगेटिभ भयो भन्ने छ र अर्को एकजनाको चाहिँ रिपोर्ट आउन बाँकी जो चाहिँ मृत्यु भइसकेका छन्। अनि सरकारले यसमा चाहिँ रिपोर्ट लुकाइरहेको अथवा चाहिँ जनताको सामुन्ने सही सूचना नदिएको भन्ने पनि छ।
त्यो पहिलो कुरा त दुई तिनवटा कुरा लुकाएर लुक्ने चिज होइन जस्तो लाग्छ। मान्छे एउटा रोग पनि लुकाएर लुक्दैन। दोस्रो कुरा मान्छे कथमकाल के अरे बच्चा जन्माउने कुरा पनि त्यो रोकेर रोकिँदैन। तपाईँ सामान्य कुरा टोयलेट जाने कुरा पनि रोकेर, दुई तिनवटा चिज लुकाएर लुक्ने चिजै होइन। कि रोग त लुकाएर लुक्ने चिजै होइन। त्यो सरकारले लुकाउन चाहेर पनि लुक्दैन, कोही कुनै स्वयं बिरामीले त्यो डक्टरले लुकाएर चाह्यो भने चाहिँ त्यो गलत कुरा हो होइन। त्यस कारणले अर्को कुरा तपाईँले जब त्यो के अरे जति जति मान्छेलाई परीक्षण गरिनु पर्थ्यो भन्ने छ नि, त्यो चाहिँ तपाईँको कुरासँग म सहमत छु। त्यस कारणले हामी सातवटै प्रदेशमा इक्विपमेन्ट ल्याएर अब त्यो व्यवस्था पनि गर्दैछौँ। तर हो के त भन्दा सरकारलाई लुकायो भन्ने चाहे मिडियाले भनौँ चाहे व्यक्तिले भनौँ, उहाँहरूलाई के अनुरोध गरौँ भन्दाखेरि लुकाएको देखिन्थ्यो नि मान्छेको डेथ हुन्थ्यो, कहीँ कतै केही हुन्थ्यो। अब मान्छे आउने बित्तिकै तपाईँले भन्नु मान्छेको कुनै अरू अरू रोगका कारणले विदेशबाट आएकै मान्छे त्यो कोरोना भइहाल्यो भन्ने छैन नि त, अरू रोगको कारणले पनि मान्छेको मृत्यु हुनसक्छ होइन। तपाईँले अघिको कुरा होला विदेशबाट आउनुभयो, अस्पताल भर्ना हुनुभयो, तर प्रमाणित भएको छैन होइन। प्रमाणित नभएको बेला त हामी जबरजस्ती यही भन्न सक्दैनौँ।
भनेपछि सरकारले प्रमाण लुकाएको अवस्था त होइन।
होइन, कुनै चिज लुकाएको छैन, लुकाउनु पर्ने कुनै जरुरी पनि छैन कि कुनै जरुरी छैन। त्यस कारण यस्तो भरममा हामी कोही पनि नपरौँ, सरकारले लुकाउँछ भन्ने कुरा। त्यस कारणले त हामीले थाहा पाउने बित्तिकै भोलिपल्ट त्यो कुरा सार्वजनिक गरेर पत्रकार साथीहरूले पनि त्यो कुरा थाहा दिएन कि हामीले थाहा नदिएकै हो। त्यस कारण अब अहिले अब 5जना देखिनु भएको छ, उहाँहरूको उपचार भइरहेछ। त्यस कारणले कहीँ कतै लुकाएर लुकाउनु पर्ने सरकारलाई त्यस्तो जरुरी पनि छैन, लुकाउनु पनि हुँदैन। त्यो चाहिँ
जस्तो म एउटा
एउटा जस्तो यो निजी हस्पिटल मेडिकलहरूले चाहिँ बिरामी फिर्ता गरेको कुरा आएको छ। आज मात्रै एउटा विराटनगरमा एउटा बिरामीको पनि डेथ भयो भन्ने आयो। यो निजी हस्पिटल र मेडिकलहरूलाई के हुन्छ खास, सरकारले के गर्छ अब यस्तो अवस्थामा?
पहिलो कुरा त यो अलिअलि तपाईँहरूले उठाए जस्तै अरू साथीहरूले पनि उठाइरहेछन् र सेवाग्राही गुनासो पनि छ। अब निजी स्तरका अस्पतालहरू अथवा मेडिकलहरूले नेपाल सरकारसँग राष्ट्र सङ्कटमा पर्दा, पहिलो कुरा देश सङ्कटमा पर्दा के निजी के सबै सरकारी सरह नै हुन् मेरो बुझाइ, हुन पनि त्यही हो कि राष्ट्रले चाह्यो भने जतिसुकै बेला देशमा भइरहेका सबै चिज त्यो राष्ट्रियकरण भन्छ नि, त्यो गर्न सक्छ राष्ट्रले चाह्यो भने, राष्ट्रको आवश्यकता चाह्यो भन्दा पनि राष्ट्रको आवश्यकता के हो त्यो गर्न सक्छ। तर कहीँ कतै हामीले यो कुरा लिखित रूपमा उजुरीको रूपमा अहिले आएको छैन। अहिले तपाईँहरूले भने जस्तै उठाए जस्तै व्यक्तिगत घटनाक्रम गुनासो आएका छन्। हाम्रो अहिले पनि के अनुरोध हो भन्दाखेरि सरकारी स्तरका मात्रै के अरे अस्पतालहरू चलाउने चल्ने र के अरे जनतालाई सेवा दिने अनि निजी स्तरका अस्पतालहरू नचल्ने कुरा भने बेठी कुरा हो। अघि पछि धेरै रकम असुली गर्ने को हुन्छन् भन्दा निजी स्तरका अस्पताल हुन्छन्। राष्ट्रलाई सङ्कट पर्दा ढोका लगाएर बस्न उहाँहरू पनि पाउनुहुन्न। बरु राज्यका तर्फबाट जसरी सरकारी स्तरमा काम गरिरहेका हाम्रा के अरे स्वास्थ्यकर्मी साथीहरूले हामीलाई पिपी चाहियो, थर्मोमिटर चाहियो, जे जे चाहिने आवश्यक आफू सुरक्षित गर्नका निम्ति जे चाहियो भन्नुमा त्यो चिजको अभाव हो। सरकार त्यो गर्नु पनि तयार छ, हामी त्यो गर्नु पनि तयार छौँ। यसचोटि पनि लागेका जिल्ला कतिपय निजी स्तरबाट सञ्चालन भएका अस्पतालहरूलाई हामी त्यो दिन तयार छौँ। त्यो माग गर्नु ठिक छ, तर उहाँहरू पनि भाग्न पाउनुहुन्न है। भाग्नुभयो भने कारवाही हुन्छ। कारवाही कस्तो हुन्छ, उहाँहरूले कस्तो व्यवहार गर्नुभएको छ, उहाँहरूको गतिविधि कुन, त्यही ढङ्गको कारवाही हुन्छ। कारवाही पनि अब त्यो कारवाही त उसको काम गतिविधि उसको उसले गरेका कमी कमजोरीका आधारमा कारवाही हुन्छ। तर त्यस कारणले मेरो फेरि पनि के अनुरोध हो भन्दा मैले 2-3 ठाउँमा यसको जवाब दिनु परेको छ। म निजी स्तरका के अरे सञ्चालक के अरे उहाँहरूसँग हाम्रो छलफल भएको छ, छलफल नभए होइन। म के अनुरोध गर्नु भन्दाखेरि तपाईँहरूले जुनसुकै बेला पनि सेवा सुविधा दिन जरुरी छ, यो सुविधा सेवा सुविधा दिनुहोस् कि ज्वरो आउने बित्तिकै तपाईँहरू भाग्ने, अरू कुनै चिज भाग्ने कुरा नगर्नुहोस्, सेवा सुविधा दिनुहोस्। तपाईँहरूले पनि सरकारबाट अनुमति लिएर नै तपाईँहरूका निजी स्तरका अस्पताल सञ्चालनमा आउँ, मेरो यो उहाँहरूलाई अनुरोध पनि।
अन्तिममा म एउटा राख्न चाहेँ, जस्तो अहिले केन्द्र सरकारले एकदम एकपछि अर्को कठोर निर्णय पनि लगिरहेको छ, यो सन्दर्भमा एउटा केन्द्र सरकारको मात्रै मुख ताक्ने जस्तो देखिएको छ। 7वटा प्रदेश छन्, 753वटा स्थानीय तह सरकार छ, त्यसैमा भन्दाखेरि 6000
सुरक्षित बनाउनु स्वास्थ्यका हिसाबले सबै खट्नुपर्छ। स्थानीय तह, प्रदेश, सङ्घ सबै तिनटै तहको सरकार खट्नुपर्छ। आम रूपमा समाजका बुद्धिजीवी, आम रूपमा नागरिकले जे जे जान्नु भएको छ सबै खट्नु हुन म अनुरोध पनि गर्न चाहन्छु।
पछि आउनेलाई विशेष प्राथमिकताका साथ यसरी आउनु पनि अनुरोध पनि छ।
कहाँ होला? मलाई त होइन त्यसो 5000 भने।
अब।
ल ल, म त यो अहिले याद छ।